हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज नयाँ प्रोडक्ट लिएर आएको छु। हामी मध्येमा कतिजनाको घरमा होम थिएटर सिस्टम होला, कसैलाई लाउनु पर्ने होला या कसैको पुरानो भइसकेको होला, कसैले बजाइराख्नु भएको सिस्टमलाई अपग्रेड गर्नु पनि भएको होला। त्यो बेलामा के गर्ने त अब हामीले? त्यसकारण आजको प्रोडक्ट यस्तो छ जसले चाहिँ गर्दाखेरि हामीसँग भइरहेको जुन सिस्टम छ होम थिएटरलाई अपग्रेड गर्न सक्छौँ या नयाँ बनाउनु छ भने राम्रो बनाउन सक्छौँ। धेरैलाई याद नहुन सक्छ, पहिला पहिला हामी सिनेमा हलमा फिल्म हेर्न जाँदाखेरि पर्दाको पछाडि जम्मा एउटा माइक या एउटा स्पिकर राखेर फिल्म देखाउने गरिन्थ्यो। काठको ब्रेन्चीमा बसेर प्राय मान्छेहरूले फिल्म हेर्नुहुन्थ्यो, त्यसैमा हामी सबैजना दङ्ग थियौँ। हुँदा हुँदा त्यो सबै ट्रेन्ड बिस्तारै चेन्ज हुँदै आयो। ट्रेन्ड यसरी चेन्ज भयो, डल्बी भन्ने सिस्टमले यस्तो साउन्ड सिस्टम निकाल्यो, धेरैवटा च्यानलमा बाँडिदियो, जसले गर्दाखेरि फ्रन्टमा आउने स्पिकरको साउन्ड, साइडमा आउने साउन्ड, अर्को साइडमा आउने साउन्ड र पछाडिबाट घुमेर आउने साउन्डहरू फरक फरक किसिमले उसले च्यानलाइज गरिदियो। यो केसमा सबैभन्दा पहिला डल्बी प्रोलोजिक आउँथ्यो भने त्यस्तै डल्बी डिजिटल आयो, डल्बी डिजिटलबाट डल्बी ट्रु एचडी आयो, हुँदा हुँदा अब डल्बी एटमोस आइसकेको छ। जस्तो सिनमा जस्तो किसिमको देखिएको छ त्यस्तै किसिमको साउन्ड चाहिँ हामीलाई चारैतिरबाट आओस् या सराउन्डिङबाट आओस्, एटमोसमा जस्तो किसिमको हामीले फिचर फिल्म देख्छौँ, सिनमा जस्तो हामीले एक्सन देख्छौँ, त्यही किसिमको साउन्ड चाहिँ हामीले फिल गर्न सक्छौँ, जसलाई च्यानलाइज गरिदिएको हुन्छ र हामीले राखेको सराउन्ड स्पिकरहरूबाट त्यसरी नै आवाज आउँछ। मान्नुहोस् तपाईँलाई भल्क्यानो भन्ने फिल्म तपाईँ हेर्दै हुनुहुन्छ, अगाडिपट्टि गाडी दौडिरहेछ, पछाडिबाट डङ्ग के फुट्यो भने अगाडिबाट आवाज आयो भने त मजा आउँदैन नि, त्यसकारण पछाडिबाट आवाज आउनुपर्ने हुन्छ। त्यो सिनलाई चाहिँ हामीले फिल गर्नको लागि चाहिँ जस्तो सिन छ त्यस्तै किसिमको साउन्ड आइदियो भने हामीलाई मुभी हेर्न मजा आउँछ। भनेपछि त्यो फिल्म हामीले हेर्दाखेरि या त्यो सिन हामीले हेर्दाखेरि या त्यो लाइभ प्रोग्राम हामीले हेर्दाखेरि त्यसमै हामी डुबेर हामी मुभी हेर्न सक्यौँ या प्रोग्राम हेर्न सक्यौँ भने हामीलाई असाध्यै मजा आउँछ। हो, यसैलाई मजासँग हामीसँग भइरहेको पुरानो स्पिकरमा खालि एउटा एभिआरलाई चेन्ज गरेर पनि हामीले त्यो सिस्टम फिल गर्न सक्छौँ, पुरानो भइसकेको एभिआरलाई चेन्ज गरेर, या हामीले घर बनाउँदैछौँ भने त्यही हिसाबले हामीले स्पिकर प्लान गरेर एभिआर राखेर पनि बनाउन सक्छौँ। हो, यसको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरामा एउटा सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको हामीलाई एभिआर चाहिन्छ। हो, एभिआरमा पनि कस्तो राख्ने भन्ने कुराहरू आउँछ। पुरानो भएको एभिआरलाई हामीले चेन्ज गरेर नयाँ एभिआर राखेर त्यसको मजा लिन सक्छौँ। आज अनबक्सिङ गर्न गइरहेको चिज छ मरान्ज भन्ने कम्पनीको मरान्ज SR6013 भन्ने मोडलको एभिआर म अनबक्सिङ गर्न गइरहेको छु, जसमा चाहिँ 9.2 च्यानल छ। 9.2 च्यानल भन्नाले के बुझिन्छ भने फ्रन्टमा सेन्टर स्पिकर हुन्छ, लेफ्ट राइट हुन्छ, त्यस्तै सराउन्डमा हाम्रो दुईवटा स्पिकर हुन्थ्यो भने जम्मा 5.1 हुन्थ्यो भने अब एटमोसको लागि फ्रन्टमा दुईवटा अझै राख्न सकिन्छ र पछाडि अझै दुईवटा स्पिकर थप्न सकिन्छ र दुईवटा उफर राख्दाखेरि हाम्रो 9.2 च्यानल पुरा हुन्छ। यो सुन्दै तपाईँलाई गजब लाग्यो होला, नौ नौवटा स्पिकर दुई दुईवटा उफर राख्दाखेरि कस्तो साउन्ड आउँछ होला। साँच्चै नै मजासँगले हामीले मुभी हलमा हेरे जस्तै साउन्ड चाहिँ हामीले यो एभिआरबाट हामी निकाल्न सक्छौँ, जसको लागि चाहिँ हामीले एभिआर मात्र भएर पनि भएन, राम्रो स्पिकर पनि चाहिन्छ। त्यो स्पिकर पनि हामी बिस्तारै अर्को अनबक्सिङमा देखाउनेछौँ, तर आज तपाईँलाई हामी मरान्जको एम्प्लिफायर कस्तो हुन्छ भन्ने कुरो म देखाउन गइरहेको छु। आज अनबक्सिङ गर्न गइरहेको एभी सराउन्ड रिसिभर हामीसँग छ, जुन चाहिँ मरान्जको SR6013 भन्ने हो, जुनमा चाहिँ Dolby Atmos, DTS, DTS virtual, HDMI पनि तपाईँको 4K UHD support गर्ने, त्यस्तै डल्बी भिजन कम्प्याटिबल, त्यस्तै अरू आइफोन, एयरप्ले, ब्लुटुथ, त्यस्तै धेरै कुराहरू यसमा चाहिँ इनबिल्ड नै छ। हाई रेज अडियो पनि यसमा छ। त्यस्तै अरू हामीले स्पोटिफाई, साउन्ड क्लाउड सँगसँगै अहिले यसमा चाहिँ आइम्याक्स DTS पनि सपोर्ट रेडी छ यसमा, र हामी चाहिँ यसलाई एमाजोन एलेक्साबाट पनि इनेबल गर्न सक्छौँ। हो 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 हो, ल हेर्नुहोस्, प्याकिङ यति मजाले छ, क्युआर कोड सहित रहेछ यहाँनिर। यो बट्टाभित्र यस्तो हुन्छ हेर्नुहोस्। अब यहाँनिर प्याकिङमा यो भयो manual, how to use and connect Spotify भनेर छ। पहिला सबैभन्दा पहिला यो एन्टेना हो, यो चाहिँ एएम एन्टेना हो, रेडियोको लागि हो। यो दुईवटा सानो सानो एन्टेना राख्दा छ, यो चाहिँ हाम्रो वाइफाई कनेक्ट गर्नलाई एन्टेना हो। यो चाहिँ हाम्रो एम्प्लिफायर क्यालिब्रेसन गर्नको लागि चाहिँ एउटा माइक दिएको हुन्छ, त्यो माइक सेटअप गरेर साउन्ड सुन्नको लागि चाहिँ एउटा ट्राइपडको जरुरत पर्ने हुन्छ र सबै घरमा ट्राइपड नहुने भएकोले गर्दाखेरि चाहिँ यो मरान्जले आफ्नै एउटा पेपरको हामीले जोडेर यसलाई चाहिँ यो ट्राइपड बनाउन सक्छौँ, जसमा चाहिँ हामीले यसरी माइक माथि राखेर आफ्नो लिसनिङ पोइन्टबाट चाहिँ कहाँ हामी बसेर सुन्छौँ त्यहाँ राखेर चाहिँ हामीले साउन्ड क्यालिब्रेसन गर्न सक्छौँ। त्यस्तै अर्को हामीसँग आयो पावर केबल र अघि मैले भनेको माइक, जुन माइक्रोफोन छ यहाँ for sound calibration for best result mount on tripod. त्यो अघिको कार्ड देखाएपछि यसलाई नै त्यहाँ राखेर गर्ने हो हामीले। त्यो चाहिँ कस्तो हुन्छ भनेर यहाँ हेर्नुहोस्। अब यो भयो, यहाँ चाहिँ माइक्रोफोन हुन्छ र हामीले चाहिँ त्यो अघिको कागजको माथि टुप्पोमा राखेर यसलाई चाहिँ या ट्राइपडमा यहाँ छ, घरमा ट्राइपड छ भने ट्राइपडमा आफ्नो इयर लेभलमा राखेर यसलाई राखेर यो चाहिँ एम्प्लिफायरमा जोड्न मिल्छ र यो राखेर हामी साउन्ड क्यालिब्रेसन गर्न सक्छौँ। सँगसँगै सबैभन्दा इम्पोर्टेन्ट कुरो रिमोट आउनु पर्यो र रिमोट पनि एकदम राम्रो छ, यसको सबै कुरो यहीँ लेखिदिएको छ, सँगसँगै ब्याट्री पनि दिएको छ। र यो मैले दुईवटा सेतो फोम निकालेँ। त्यसपछि अब हाम्रो मेन एम्प्लिफायर चाहिँ यहाँनिर छ। एम्प्लिफायर लिँदाखेरि एउटा यो ट्राइपड जस्तो बट्टा, एम र wireless antenna, power cable, microphone, दुईवटा ब्याट्री र रिमोट आउँछ र म्यानुअल बुक यसमा आउँछ। अब यो म बाहिर निकालेर तपाईँलाई देखाउनेछु। म एम्प्लिफायर निकाल्न गइरहेको छु। ओ आम्मा, म कति गरौँ यो, उचाल्नै गाह्रो यो एम्प्लिफायर। पक्कै पनि यसबाट साउन्ड त राम्रो आउनै पर्छ। यसमा भएको चिज कस्तो छ हेरौँ। अब टेप निकालिदिएँ मैले। अब यो हो मरान्सको एभिआर, हो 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 हो, ब्ल्याक कलरमा सोलिड छ चिज चाहिँ, एकदमै दामी छ। सानो गोलोमा एलसिडी। यो एम्प्लिफायरको अगाडिपट्टिको भाग हो, जसमा हेर्नुहुन्छ भने दुइटा घुमाउने बटन छ यसमा। एउटा चाहिँ तपाईँको च्यानल सेलेक्ट गर्नलाई हुन्छ भने एउटा चाहिँ भोल्युम अप डाउन गर्नको लागि हो। यहाँ पावर बटन यहाँनिर छ। त्यस्तै यहाँ आइम्याक्स डिटिएस सपोर्ट यसले गर्छ। त्यस्तै अरू के के डिटिएस गर्छ भने सबै डिटेल यहाँ राखिदिएकै छ तपाईँलाई। र प्लस यसमा हाम्रो अगाडिपट्टि यो सटर एउटा खुल्छ, खुलेपछि हामीले अगाडिबाट कनेक्सन गर्ने जस्तो एचडिएमआई यहाँबाट इन गर्न सक्छौँ। यहाँनिर युएसबी छ, युएसबीबाट चाहिँ हामी आइपड, आइफोन, आइप्याडहरू यहाँ जोड्न सक्छौँ। त्यस्तै अघि भनेको माइक सेटअप जुन यसलाई क्यालिब्रेसन गर्नुपर्ने हो त्यो माइक यहाँ इन गर्ने एउटा पोर्ट छ। त्यस्तै हामीसँग राम्रो भएको हेडफोनबाट कहिलेकाहीँ गीत सुन्नुपर्छ भने हेडफोन ठुलो ज्याकबाट यहाँ युज गर्न सक्छौँ। त्यस्तै यहाँनिर अक्स इन पनि छ, यहाँनिर अक्स इन गरेर अगाडिबाट, किनभने एम्प्लिफायरको पछाडिपट्टि हात लान अप्ठ्यारो भइराखेको भएले यो सजिलोको लागि यो तिन चारवटा इनहरू चाहिँ यहाँ अगाडिपट्टि राखिदिएको छ। त्यस्तै प्योर डाइरेक्ट छ, एम ड्याक्स यहाँ छ, जोन 2 अन अफ गर्ने स्विच यहाँ छ, जोन 2 को सोर्स पनि यहाँ दिएको छ, यहाँ ट्युनर छ, हामी यसमा एफएम एसएमआई हुन्छ, एफएम तलमाथि गरेर च्यानल चेन्ज गर्न पनि यहाँबाट मिल्छ। र यसमा कति डिम कति उज्यालो या डार्क गर्ने भन्ने कुरो यहाँ डिमर पनि यहाँ राखिदिएको छ र स्ट्याटस हेर्न पनि सकिन्छ र साउन्डको मुड के के चेन्ज गर्ने भन्ने कुरो पनि यहाँ सर्टकट यो रिमोट नहुँदाखेरि पनि हामीले यहाँबाट यो चेन्ज गरेर चलाउन सक्छौँ। इनपुट सेलेक्टर भयो भने यो चाहिँ भोल्युम भयो र यहाँ सानो एउटा कालो छ, यो चाहिँ आइआर हो, जहाँ चाहिँ हामी रिमोट देखाएर हामीले यसलाई चलाउन सक्छौँ। अब म यही एम्प्लिफायरको पछाडिपट्टिको साइड देखाउन गइरहेको छु। पछाडिपट्टिको साइडमा हेर्नुहोस् के के छ। अब वाउ, कति साह्रो दामी, सबै गोल्ड प्लेटेड जस्तो हेर्दै लुक्सै राम्रो छ। र तपाईँ यो जति पनि यो तलको पोइन्ट देख्नु भएको छ यो सबैमा हामी स्पिकर जोड्छौँ। यो चाहिँ 9.2 च्यानलको हो र यसमा हामी 9वटा स्पिकर प्लस जोन 2 को लागि दुईवटा स्पिकर जोडेर झन्डै हामी यसमा 11 जति स्पिकर हामी यसमा जोड्न सक्छौँ भने दुईवटा उफर जोड्ने पोइन्ट चाहिँ यहाँनिर राख्दैछ तपाईँले, दुईवटा उफर जोड्ने पोइन्ट चाहिँ यहाँ छ। त्यस्तै यसमा चाहिँ 7वटा एचडिएमआई इन गर्न सकिन्छ भने 3टा एचडिएमआई आउट गर्न सकिन्छ यसबाट। र यसमा यो दुईवटा ठाउँमा हामी वाइफाईको एन्टेना राखेर वाइफाई पनि यसमा इनबिल्ट छ। यदि वाइफाईले हामीलाई अप्ठ्यारो छ भने केबल पनि यहाँबाट सिधै ल्यान्ड पनि युज गर्न सक्छौँ। र दुईवटा अप्टिकल इन पनि छ यसमा, किनभने कतिपय पुरानो डिभाइसहरूमा एचडिएमआई आउट साउन्ड नहुन सक्छ, त्यसमा अप्टिकल साउन्ड आउट हुन्छ, त्यस कारण त्यो अप्टिकल हामी यहाँ युज गरेर साउन्डको मजा लिन सक्छौँ। त्यस्तै अरू जति पनि प्री आउट प्री इन सबै यहाँ दिएकै छ, यसबाट हामी कनेक्सन गर्न सक्छौँ। तर यो खालको अडियो भिडियो ज्याक अब धेरै पुरानो भइसकेको छ अहिलेको जमानामा आएर, र धेरै जसो सबै हामी एचडिएमआई नै युज गर्न सक्छौँ। त्यस कारण यसमा 7वटा एचडिएमआई भएकोले गर्दाखेरि हामीसँग जतिवटा डिभाइस भए पनि सबैलाई टिभीमा जोड्नुपर्ने जरुरी छैन, सबैलाई एम्प्लिफायरमा हामीले जोडिदियौँ र यहाँबाट जुन एचडिएमआई आउट छ एउटा केबल तपाईँ यहाँ हेर्नुहुन्छ भने यसमा मोनिटर एआरसी भन्ने पोर्ट छ। यो एउटा एचडिएमआई लगेर एम्प्लिफायरबाट टिभीमा जोड्यो भने टिभीको साउन्डमा पनि यसमै आउँछ र यसको भिडियो पनि टिभीमा जान्छ। जम्मै एउटा केबलले सबै काम हाम्रो हुन्छ। यो थियो मरान्स एभिआरको अनबक्सिङ।
हजुरहरूलाई कस्तो लाग्यो? यस्तै अरू धेरै एभिआर हामीहरूसँग छ जुन हाम्रो वेबसाइटमा राखेका छौँ, जसको लिङ्क यो युट्युबको डिस्क्रिप्सनमा राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी जानकारी र प्राइस तपाईँले थाहा पाउन सक्नुहुन्छ। यतिन्जेलसम्म यो भिडियो हेरिदिनु भयो। जाँदा जाँदै यो भिडियो लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै नयाँ भिडियोहरू हामी फेरि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। म लोकेश, नमस्ते।